दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई।
ल हेर्नुहोस् त, हामी यो मृत्युपछिको अन्तिम संस्कार हुने ठाउँमा छौँ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, लास नै लास गाडिएको छ।
भोलिको देख्नु हाम्रो पनि अवस्था यही हो भन्ने।
अब सबैजनाको अवस्था पछि यही त हुने हो। हाम्रो आत्मा चाहिँ सधैँ रहिरहन्छ, उहाँहरूको आत्मा पनि एकदमै शान्ति होस् जहाँ हुनुहुन्छ उहाँहरू, उहाँहरूको आत्मा, शरीर त छैन नि, आत्मा त छ नि त। अघोरीहरूले तप गर्छ है भाइ यस्तोमा? यहाँ यस्तोमा तप गर्दा चाहिँ के हुन्छ?
हजुर,
यस्तोमा तप गर्दा के हुन्छ फाइदा भन त?
अब यहाँको फाइदा भनेको अब इनर्जीहरू गेन गर्न सकिन्छ र साथसाथै जति पनि हाम्रो नेगेटिभ इनर्जीहरू छ,
ल ल, नेगेटिभ एनर्जीलाई के गर्छ?
अब जति पनि हाम्रो इनर्जीको लेभल बढाउन पनि सकिन्छ यहाँ जति साधना गर्दाखेरि।
ए यहाँबाट पनि बढ्छ है, लेभलहरू हुन्छ एनर्जीको, विभिन्न लेभल हुन्छ,
के कारणले चाहिँ हुन्छ होला सर?
लेभलहरू हुन्छ जति होइन, अब इनर्जीको लेभल त कति हुन्छ कति होइन।
1000 भन्दा माथि पनि हुन्छ। त्यो त इन्लाइटमेन्ट हो।
अब कारणहरू भनेको विशेष गरी यो ठाउँमा अब एक किसिमले अब हाम्रो सोल भन्छ आत्मा, जुन आत्माको लेभलमा जब सुरुमा अब कुनै व्यक्तिले लास गाड्छन्, अब यो सबै चिहान घारी नै छ नि त। अब यहाँ अहिले मैले फिल गरिसकेको छु, धेरै प्रकारको इनर्जीहरूको मैले फिल गरिसकेको छु, जसले
यहाँ कुन कुन प्रकारको एनर्जी छ?
अब यहाँ अब यही प्रकार भनेर त भन्न सकिँदैन, जे होस् अब इनर्जी त एक हिसाबमा नेगेटिभ त नेगेटिभै हुन्छ, तर त्यसले अब जति पनि अघोरी साधना अघोर साधनाहरू गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हामी हेर्दै बोलौँ न। हजुर, तपाईँ पनि यस्तो ठाउँतिर गएर गर्ने गर्नुहुन्छ साधना?
मैले धेरै गरेको छु यो ठाउँतिर, अब साधनाहरू एकदम मजासँग गरेँ
कहाँ कहाँको चिहान घारी गएर साधना गर्नुभएको छ?
मैले त। यहाँ भन्दा पनि अब यो त पुरानो लासहरू भइसक्यो, अब जहाँ भर्खर आज गाडिन्छ भने मैले त्यही गाडेको दिनै गएर मैले लगभग 7 दिनसम्म साधना गरेको छु।
के हुन्छ त्यसरी आजै गाडेको लासमा चाहिँ?
त्यहाँ भर्खरको नयाँ इनर्जीहरू हामीले फिल गर्न सक्छौँ।
ए भर्खरै गाडेको लासमा चाहिँ नयाँ एनर्जी फिल गरिन्छ, पुरानोमा चाहिँ?
पुरानोमा इनर्जीहरूको लेभल जस्तै अब के हुन्छ भन्दाखेरि कुनै व्यक्ति जब डेथ हुन्छ, डेथ भइसकेपछि त्यो एरियामा केही मात्रामा इनर्जीहरू लगभग 7 दिन 13 दिन त्यो अवस्थासम्म इनर्जीहरू घुमिरहेको हुन्छ कि। अब त्यो घुमिरहेको अवस्थामा चाहिँ अब उसको सोलको लेभल को इनर्जी चाहिँ घुमिरहेको हुन्छ।
ए ए ए ए
र पछिल्लो समय चाहिँ के हुन्छ भन्दाखेरि जब मान्छेको 6 महिना वर्ष दिन भयो, त्यो जुन सोलले अर्को जन्म लिइसकेको हुन्छ।
ए 6 महिना वर्ष दिनपछि मात्रै त्यो सोल अर्को शरीरमा ट्रान्सफर्म हुन्छ?
लगभग 6 महिना वर्ष दिन 3 वर्ष
त्यस्तो टाइम चाहिँ किन लाग्छ? मैले सुनेअनुसार त कति 7 दिन कि कतिमै पनि हुन्छ भन्छ नि, चाँडो पनि हुन्छ अरे।
हुन्छ, चाँडो नै हुन्छ। तर अब उसको कर्म कार्मिक बन्धनमा बाँधिया छैन भने चाँडो हुन्छ, तर अब यदि ऊ कर्म बन्धनमा बाँधिया छ, अब यो संसारमा नराम्रो कर्महरू गरिरहेछ भने चाहिँ टाइम लाग्छ,
टाइम लाग्छ बडीमा जानको लागि।
मजाले।
अब त्यो कर्म अनुसारकै बडीमा जान्छ होला नि त फेरि जाँदा पनि।
त्यही अनुसार जस्तै अब यो जन्ममा चाहिँ अब राम्रो कर्म गर्यो, राम्रो तरिकाले काम गर्यो भनेदेखि अब त्यही अनुसार त्यो बडीमा जान्छ, यदि गरेन भने टाइम लाग्छ।
हजुर। ए सर्पको काँचुली जस्तो लाग्यो, होइन रहेछ है। तर यहाँतिर सर्प थियो नि अस्ति नै गोपी।
हजुर,
हामी त चिहान घारी घुम्दै घुम्दै यति बेला चाहिँ यहाँबाट कता पुगिन्छ थाहा छ?
माथि जङ्गल पुगिन्छ, यो पशुपति माथिको डाँडाको जङ्गल पुगिन्छ।
हजुर
त्यहाँ मेडिटेसन गर्नको लागि एकदम राम्रो ठाउँ हो।
एकदमै। भनेपछि त्यहाँको एनर्जी चाहिँ राम्रो छ यताको भन्दा, सर्वसाधारण।
इनर्जी त जहाँको पनि राम्रै हुन्छ होइन, अब त्यसमा कुन साधना गर्ने भन्ने कुरा हुन्छ। जस्तै अब नेगेटिभ साधना गर्ने पनि हुन्छ, कतिपय पोजिटिभ साधना गर्ने पनि हुन्छ होइन। अब त्यो हिसाबमा अब इनर्जीको हिसाबमा त जुनसुकै पनि इनर्जी राम्रै हुन्छ। अब त्यसमा साधना काला जादुहरू गर्ने हुन्छन् कतिपय व्यक्तिहरू, त्यसको लागि चिहान घारीमा गएर
ए काला जादुको लागि चाहिँ चिहान घारी नै जानु पर्यो।
विशेष त त्यो छ नि त, राम्रो छ नि त त्यहाँ।
ए भनेपछि आज हामीलाई गोपी पुरुषले चिहान पनि लैजानु भयो।
हजुर,
चिहानमा पुगेर अलिकति कस्तो मान्छेले मात्रै एनर्जी फिल गर्न सक्छ त्यहाँ गएर?
जो व्यक्ति तन्त्रको साधना गरेको छ ऊ व्यक्तिले चाहिँ इनर्जी फिल गर्न सक्छ, सक्दैन।
अरूले सक्दैन। जस्तै हामीलाई केही पनि भएन क्या त्यहाँ जाँदा
हजुरहरूलाई केही भएन। अब जस्तै मैले त आउने बित्तिकै त्यहाँबाट पुरै इनर्जीको भाइब्स आइरहेको थियो मलाई। ट्याक्क छिर्ने बित्तिकै अघिदेखि नै मलाई त्यो उकालो चढ्ने बित्तिकै मलाई पुरा भाइब्स आइसकेको थियो त्यो इनर्जी।
एनर्जीको है।
हजुर,
ल अघि बढौँ ल हामी। हजुर हामी चिहान घारी घुमेर आइसकेका छौँ। हाम्रो सबैको अन्त्य हुने ठाउँ नै हो त्यो।
कतिपय अवस्थामा मान्छेहरूलाई जलाउनु राम्रो हो पनि भन्दा रहेछन् है, कोही चाहिँ त्यसरी नै चिहान खनेर गाड्नु राम्रो हो भन्दा रहेछन्।
हजुर,
तपाईँ एउटा म्याग्नेटिस्ट भएको नाताले के भन्नुहुन्छ?
अब यस्तो हो, अब आफ्नो संस्कार आफ्नो परम्परा हुन्छ होइन। अब त्यो हिसाबमा अब जस्तै हाम्रो हिन्दू समुदायमा त अब जलाउने नै गरिन्छ होइन। अब जलाउँदा पनि अब विशेष अब जुन बडीहरू जुन हामी जलाइसकिन्छ भने अब त्यो ठाउँ पाउने त उही नै हो, जसरी गाडे पनि जलाए पनि होइन। अब त्यसको धेरै कारणहरू छन्। अब जस्तै कतिपय हाम्रै नेपालको नि कतिपय भूभागमा बडीलाई काटेर तपाईँको चराचुरुङ्गीले खुवाउने पनि गरिन्छ मजाले।
त्यो पनि गरिन्छ है,
भन्दाखेरि हाम्रो जुन बडी छ त्यो त अब सकेसम्म अब युजै गरिदिँदा पनि बेस्ट हुन्छ, बुझ्नुहुन्छ नि।
किनभने सास उड्ने जाने बित्तिकै त्यो त केही होइन नि त।
अनि त्यो त अब सकियो नै होइन, अब केही नै होइन। त्यो भइसकेपछि अब तपाईँको जस्तै सास जानुभन्दा अगाडि अब कतिपयले डोनेसनहरू पनि गरिरहेको हुन्छन्, कसैको आँखा कसैको मुटु होइन भन्दाखेरि त्यो एउटा खोक्रो बडी नै हो भनेपछि त्यसले जुन हिसाबले गर्दा पनि हुन्छ।
ए त्यस्तो। अब हामी अघि बढौँ। कस्तो गजबको ठाउँ छ है। मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम गुड फिल हुन्छ।
हजुर, एकदम अब रमाइलो ठाउँ छ, आनन्द छ, पिस छ। त्यो भएको कारणले गर्दा नि
तिले त आँखा हेर्नुपर्छ होला नि त अहिले। ए भएन।
3000 3,000 3,000 गहिरो निद्रा जानुहोस्, गहिरो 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 जागो इनर्जी सुन्नुहोस्, मात्र मेरो आवाजलाई सुन्नुहोस्, बाँकी कुनै पनि आवाजले तपाईँलाई त्यो गर्ने छैन। महसुस गर्नुहोस्, मात्र महसुस गर्नुहोस्, गहिरो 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 1000 times, 10,000 times। म 3 देखि 1 भन्नेछु। मेरो 3 देखि 1 गन्तीमा योभन्दा हजारौँ गुणा गहिरो निन्द्रामा जानुहुनेछ। 3 2 1। महसुस गर्नुहोस् यो इनर्जीलाई। पुराका पुरा शरीर एकदम आनन्दित भइरहेको छ, मन शान्त भइरहेको छ। बाहिरी कुनै पनि आवाजले, मात्र मेरो आवाज सुन्नुहुनेछ। बाहिरी कुनै पनि आवाजले तपाईँलाई, म 3 देखि 1 को गन्ती गर्नेछु, त्यहाँबाट बाहिरी कुनै पनि आवाजले तपाईँलाई डिस्टर्ब गर्ने छैन, मात्र मेरो आवाज मात्र सुन्नुहुनेछ। 3 2 1। महसुस गर्नुहोस्। गहिरो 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 गहिरो, 1000 times, 10,000 times महसुस गर्नुहोस्। शरीर आनन्दित भइसकेको छ, मन शान्त भइरहेको छ, शरीरका हरेक पार्ट्सहरू पूर्ण रूपले शिथिल भइसकेको छ। तपाईँको आफ्नो ध्यानलाई तपाईँको खुट्टामा केन्द्रित गर्नुहोस्। खुट्टाको सबै भागहरू एकदम पूर्ण रूपले हलुका भएर आइरहेको छ। महसुस गर्नुहोस्, पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण। खुट्टा हुँदै घुँडासम्मको सबै भागहरू हलुका भएर आइरहेको छ। घुँडा हुँदै कम्मर, कम्मरसम्मको सबै भागहरू एकदम पूर्ण रूपले हलुका भइसकेको छ। कम्मर हुँदै तपाईँको पेटतर्फ त्यो इनर्जी आइरहेको छ र त्यो इनर्जी पूर्ण रूपले पेटको सबै भागहरू एकदम गहिरो हलुका भइसकेको छ, महसुस गर्नुहोस्। पेट हुँदै तपाईँको छाती र दुवै हातमा त्यो इनर्जी प्रवेश गरिसकेको छ र हात र छातीको सबै भागहरू एकदम रिल्याक्स भइरहेको छ, महसुस गर्नुहोस् बिस्तारै बिस्तारै। र घाँटी हुँदै पुरा शरीर तपाईँको पूर्ण रूपले हलुका भइरहेको छ र म 3 देखि 1 को गन्ती गर्नेछु। मेरो यो 3 देखि 1 को गन्तीमा योभन्दा लाखौँ गुणा गहिरो निन्द्रामा जानुहुनेछ। 3 2 1, महसुस गर्नुहोस्।
बिस्तारै बिस्तारै म 3 देखि 1 को गन्ती गर्नेछु। मेरो 3 देखि 1 को गन्तीमा तपाईँ कुनै एउटा राम्रो गार्डनमा तपाईँ पुग्नुहुनेछ। त्यो महसुस गर्नुहोस्। 3 2 1। त्यहाँ एकदम हरियाली आइरहेको छ। चारैतिरबाट झरनाको कलकल आवाज, चराचुरुङ्गीको आवाज, त्यो प्रकृतिको आनन्द तपाईँले पाइरहनु भएको छ। महसुस गर्नुहोस् एकदम त्यहाँ एकदम तपाईँले आफूले आफूलाई हेर्नुहोस् र बिस्तारै बिस्तारै तपाईँ, म 10 देखि 1 को गन्ती गर्नेछु। त्यो आनन्द चाहिँ त्यहाँ तपाईँ झर्दै जानुहुनेछ र त्यो आनन्द चाहिँ त्यहाँ झर्दै जाँदा तपाईँले त्यहाँ कुनै एउटा पुल देख्नुहुनेछ। 10 देखि मेरो 10 देखि 1 को गन्तीमा र बिस्तारै त्यो पुललाई हेर्नुहोस्। 10 बिस्तारै झर्दै हुनुहुन्छ, महसुस गर्नुहोस्। तपाईँको पुल आउने क्रम जारी रहेको छ। 9 8 बिस्तारै जानुहोस् त्यहाँ जुन झर्नाबाट तपाईँ पुल भेट्दै हुनुहुन्छ। 7 6 5 4 3 2 अनि 1। महसुस गर्नुहोस् त्यो पुललाई। बिस्तारै तपाईँले मेरो मात्र आवाज सुन्नुहुनेछ, तपाईँको माइन्डले मात्र मेरो आवाज सुनिरहेको छ र महसुस गर्नुहोस् त्यहाँ तपाईँले एउटा पुल देख्नुहुनेछ र यदि पुल देख्नुभयो भने आफ्नो दाहिने हातको बुढी औँठालाई उठाएर मलाई सहयोग गर्नुहोस्, थोरै उठाइदिनुहोस्। देख्नु भएको छैन भने देब्रे हातको बुढी औँठा उठाइदिनुहोस्। बिस्तारै त्यहाँ निहाल्नुहोस्, के देखिरहनु भएको छ। बिस्तारै बोल्न सक्नुहुन्छ तपाईँ। अब अन्धकार हो। बिस्तारै म 3 देखि 1 को गन्ती गर्नेछु। त्यहाँ अब तपाईँले क्लियर भिजुअल देख्नुहुनेछ, त्यो पुलको दृश्य देख्नुहुनेछ। महसुस गर्नुहोस्। 3 2 1 महसुस गर्नुहोस्। डिपर डिप डिपर डिप deep गहिरो निन्द्रा। त्यहाँ पुलको दृश्य आउनेछ तपाईँलाई। देखिरहनु भएको छ? देख्नुभयो? कस्तो छ पुल? लामो छ कि छोटो छ?
लामो काठको पुल।
काठको पुल लामो छ। ओके। अब त्यो पुलबाट अब तपाईँ तर्नुहुनेछ। बिस्तारै त्यहाँ महसुस गर्नुहोस्, तपाईँले क्लियर पुल देखिसक्नु भएको छ। अब त्यो पुलबाट म 10 देखि 1 को गन्ती गर्नेछु। मेरो हरेक गन्ती चाहिँ तपाईँका पूर्वजन्मका स्मृतिहरू खुलेर जानेछन्। बिस्तारै महसुस गर्नुहोस्, बिस्तारै बिस्तारै। त्यहाँबाट अब तपाईँ पूर्ण रूपले त्यो स्मृतिहरू पूर्ण रूपले खुलेर जानेछन्। महसुस गर्नुहोस्। म 10 देखि 1 को गन्तीमा जब 1 भन्नेछु तपाईँ पूर्ण रूपले आफ्नो अघिल्लो जन्ममा प्रवेश गरिसक्नुहुनेछ। 10 बिस्तारै त्यो पुललाई आफ्नो दाहिने पैताला अगाडि सारेर तर्दै जानुहोस्। 9 बिस्तारै अझ भिजुअल खुलिरहेको छ र तपाईँ मेरो हरेक आवाज चाहिँ धेरैभन्दा धेरै गहिरो निन्द्रामा प्रवेश गर्दै हुनुहुन्छ। मेरो हरेक बोली चाहिँ तपाईँको निन्द्राको लेभल बढिरहेको छ, पूर्ण रूपले बढिरहेको छ। महसुस गर्नुहोस्। 8 तरिरहनु भएको छ, त्यो पुललाई तपाईँले अगाडि सारिरहनु भएको छ, तरिरहनु भएको छ, महसुस गर्नुहोस्। 7 बिस्तारै तर्दै जानुहोस्। 6 तरिरहनु भएको छ, तरिरहनु भएको छ। 5 बिस्तारै तर्दै जानुहोस् र अझ धेरै जति पुल तर्दै जानुहुन्छ तपाईँकै स्मृतिहरू खुलिरहेका छन् र साथसाथै तपाईँ गहिरो निन्द्रामा प्रवेश गरिरहनु भएको छ। करोडौँ गुणा, लाखौँ गुणा गहिरो निन्द्रामा तपाईँ गइरहनु भएको छ। 4 तरिरहनु भएको छ। अब तपाईँको स्मृतिहरू लगभग खुलिसकेका छन्। 3 2 1 महसुस गर्नुहोस्, तपाईँ पूर्ण रूपले पुल तरिसक्नु भएको छ र तपाईँले त्यहाँ आफूलाई निहाल्न सक्नुहुनेछ। बिस्तारै महसुस गर्नुहोस्। डिपर डिप, गहिरो गहिरो गहिरो, हजारौँ गुणा गहिरो, हजार हजार हजार, डिपर डिप, गहिरो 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 गहिरो, हजारौँ गुणा गहिरो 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 गहिरो, हजारौँ गुणा गहिरो गहिरो गहिरो। अब बिस्तारै त्यहाँ आफूलाई निहाल्नुहोस्। अब आफूलाई तपाईँको शिरदेखि पाउसम्म निहाल्नुहोस् बिस्तारै। तपाईँले त्यहाँ फरक भेषमा आफूलाई पाउनुहुनेछ। अब मेरो आवाजले सुन्नुहुनेछ र मैले जे भन्नेछु त्यो जवाफ फर्काउँदै फर्काउँदै जानुहुनेछ। मेरो आवाजलाई सुनिरहनु भएको छ? सुन्नुभएछ, ओके। त्यहाँ आफूलाई देख्नुभयो? निहाल्नुहोस् त तपाईँलाई। तपाईँ आफ्नो अघिल्लो जन्ममा प्रवेश गरिसक्नु भएको छ, देख्नुभयो? अनि बिस्तारै अब तपाईँले देख्नु भएको छैन भने बिस्तारै त्यहाँ कस्तो ठाउँ छ वरिपरि? त्यो पुल तरेपछि
अँध्यारो।
अँध्यारो छ हो। र म 3 देखि 1 को गन्ती गर्नेछु। मेरो 3 देखि 1 को गन्तीमा त्यो अँध्यारोपन सबै हटेर पुरा उज्यालोपन र त्यहाँको जे छ त्यो सबै तपाईँले देख्नुहुनेछ। 3 2 1। तपाईँले डिपर डिप डिपर डिप, गहिरो गहिरो गहिरो। अब देख्नुभयो हो? देख्नुभयो? तपाईँले पुल तरिसक्नुभयो नि त। त्यहाँ तपाईँले केही न केही देख्नुहुन्छ। कस्तो छ वरिपरि? निहाल्नुहोस्। 3 2 1। डिपर डिप, गहिरो गहिरो गहिरो, हजार गुणा गहिरो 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 गहिरो, deeper deep deeper deep deeper deep deeper deep deeper deep deeper deep महसुस गर्नुहोस्। डिपर डिप डिपर डिप, गहिरो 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 गहिरो। के देख्नुभयो?
के देखेन,
के छ वरिपरि?
खै केही छैन।
केही छैन? पुरा अँध्यारो छ हो? वरिपरि केही कुनै उस खुल्ने ऊ छैन, पुरै अँध्यारो देखिरहनु भएको छ आँखाले। पुल तर्नुभयो? पुल तर्नुभयो। अब म मेरो 3 देखि 1 को गन्तीमा तपाईँले गर्नेछु। त्यो 3 देखि 1 को गन्तीमा तपाईँले आफ्नो भिजुअल देख्नुहुनेछ। तपाईँले आफूलाई आफूलाई देख्नुहुनेछ त्यहाँ क्लियर रूपमा। मेरो आवाजलाई सुन्नुहोस्, मेरो आवाजलाई ध्यान दिनुहोस्। 3 2 1 महसुस गर्नुहोस्, त्यहाँ महसुस गर्नुहोस्, आफ्नो भिजुअल देख्नु। Deeper deep deeper deep deeper deep, गहिरो गहिरो गहिरो, हजार गुणा गहिरो निन्द्रा। निन्द्राको लेभल बढिरहेको छ, पूर्ण रूपले एकदम गहिरो निन्द्रामा प्रवेश गरिरहनु भएको छ। शरीरका पार्ट्स पार्ट्स हरेक अङ्गहरू एकदम शिथिल भइसकेका छन्, थाकिसकेका छन् र मात्र आनन्दै आनन्द, त्यो आनन्दपनलाई महसुस गर्नुहोस्। अब बिस्तारै निहाल्नुहोस् त। 3 2 1 निहाल्नुभयो?
तपाईँले भिजुअल देखिसक्नु भएको छ, तर तपाईँले निहाल्न सकिरहनु भएको छैन। कुनै जङ्गल देख्नुभयो कि केही पाखाहरू केही छ?
पर्पल कलरको अँध्यारो धुम्म देख्छु।
पर्पल कलरको अँध्यारो धुम्म, घरहरू जस्तो कि के?
बादलै बादल,
बार्दली छ?
बादलै बादल जस्तो छ।
बादलै बादल छ हो? ओके, म त्यो बादललाई अनुमति दिन्छु। अब बिस्तारै त्यो अनुमति मैले दिइसकेको छु। अब बादललाई, त्यो बादलबाट तपाईँ निस्केर आफ्नो अघिल्लो जन्ममा प्रवेश गर्न भनेर मैले अनुमति दिइरहेको छु। महसुस गर्नुहोस्, मेरो 3 देखि 1 को गन्तीमा त्यो बादल तपाईँले प्रवेश, त्यो बादलबाट तपाईँ निस्केर आफ्नो अघिल्लो जन्मको क्लियर ठाउँमा पुग्नुहुनेछ। मैले अनुमति दिँदैछु, महसुस गर्नुहोस्। 3 2 1। त्यो बादल चिरिसकेको छ। बादल चिरियो, बादल चिरियो।
अलिक उज्यालो चाहिँ।
उज्यालो हुँदै गइरहेको छ। अब उज्यालो उज्यालो हुँदै गइरहेको छ। हेर्नुहोस् है, बिस्तारै चिरिँदै गइरहेको छ है। चिरिसक्यो?
खोइ केही देख्दिनँ।
चिरिरहेको छ कि छैन?
अहिले चाहिँ अलिक क्लिन।
क्लिन भयो। अब त्यहाँ तपाईँले आफूलाई उभिएको देख्नुहुनेछ। तपाईँ कुनै एउटा जमिनमा हुनुहुन्छ, त्यहाँ उभिएको देख्नुहुनेछ। 3 2 1। अब क्लियर रूपमा महसुस गर्नुहोस् बिस्तारै। डिप डिप, गहिरो गहिरो गहिरो, हजारौँ गुणा गहिरो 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 गहिरो, एकदम पूर्ण रूपले गहिरो निन्द्रामा गइरहनु भएको छ। र त्यो भिजुअलहरू खुलिरहेका छन् र तपाईँ एकदम गहिरो गहिरो निन्द्रामा गइरहनु भएको छ। महसुस गर्नुहोस्। कता हुनुहुन्छ तपाईँ?
त
आफूलाई देख्नु भएको छ कि नै? छैन? कस्तो ठाउँ छ त्यहाँ वरिपरि बताइदिनुहोस् न।
अँध्यारो कस्तो छ,
अँध्यारो, त्यो उज्यालो आएको छैन,
बादल जस्तो छ, बादल जस्तो।
बादलै छ हो? बादल खुल्ने क्रम छैन? तपाईँ जमिनमा हुनुहुन्छ कि बादलमा हुनुहुन्छ?
मैले देखेकै छुइनँ मलाई।
तपाईँले देख्नु भएको छैन है, जस्ट बादल मात्र देख्नु भएको छ।
म हराएँ।
हराउनु भयो? हराउनु भयो? तल वरिपरि केही हुनसक्छ, निहाल्नुहोस् त, तपाईँले निहाल्न सकिरहनु भएको छैन।
खोला जस्तो छ।
खोला छ?